आज चाहिँ यो बागबजारको सम्पूर्ण व्यवसायीहरूले व्यवसाय नै बन्द गरेर एक खालको आन्दोलन गरेको अवस्था जस्तो देखिएको छ। यो चाहिँ आन्दोलन भन्दा पनि विगत 15 वर्षभन्दा पनि लामो यो बागबजारमा चाहिँ एउटा व्यवसायीहरूले सडकमा पार्किङ गर्दै नगरपालिकाले महानगरपालिकाले चाहिँ यसलाई कुनै पनि कारबाहीको रूपमा नलिई यसलाई चाहिँ व्यवसायीहरूलाई सहजताको सहज हो भन्ने कुराको एउटा महसुस गराएको थियो। र अहिले चाहिँ विगत 4 दिनदेखि चाहिँ यसलाई रातारात कालो पत्रे गरेर व्यवसायीहरूमा एउटा आतङ्क जस्तो एक्सन लिएर यहाँ चाहिँ कालो पत्रेमा पार्किङ गर्न पाइँदैन भन्ने जुन खालको एउटा काम गरेर यहाँ चाहिँ लाखौँ व्यवसायीहरूको जीवनसँग एक खालको अत्यन्तै दुःखद घर परिवारलाई सुद्धा असर पर्ने र व्यवसायमा असर पर्ने एउटा साइकोलोजी तरिकाबाट मानसिक भौतिक सबै कुरामा असर पर्ने काम गरेको छ। र हामी व्यवसायीहरू सबैले चाहिँ के कुरा राखेको छौँ भन्दाखेरि हामीले सडकमा पार्किङ गर्नु पाउनुपर्छ भन्ने हाम्रो कुरा भन्दा पनि हामीलाई विकल्प चाहियो। लाखौँ रुपियाँ लगानी गरेर लाखौँ मान्छेको चाहिँ जीवनयापन गरिरहेको अवस्थामा चाहिँ रातारात चाहिँ एउटा अत्यन्तै अभव्य मर्यादित तरिकाबाट चाहिँ हामीलाई जुन खालको व्यवहार गरियो त्यो व्यवहारप्रति हाम्रो घोर भर्सना छ।